कल्पना गरौँ त, कुनै परीक्षा पास गरेको खुसियालीमा कागजको प्रमाणपत्र पाउनुको साटो रुखको फेदमुनि बसेर 8वटा पवित्र घडाको पानीले नुहाइँदैछ।
ओहो, सुन्दै अचम्म लाग्ने दृश्य।
हो नि। वा भनौँ न, एउटा सामान्य एसएलसी तहको परीक्षा दिनका लागि महिनौ हिँडेर अनेकौं हन्डर खाएर अर्कै देश पुग्नु परेको छ। आजको हाम्रो यो गहिरो अध्ययनमा हामी ठ्याक्कै यस्तै कुराहरू खोतल्दैछौँ। हामी नेपालको आधुनिक शैक्षिक इतिहासका पानाहरू पल्टाउँदैछौँ।
एकदमै। र यो कुनै मतलब कुन सालमा कुन स्कुल खुल्यो भन्ने निरस मितिहरूको सूची मात्रै होइन।
पटक्कै होइन। यो त प्राचीन गुरुकुलदेखि राणाकालको त्यो पहुँचवालालाई मात्र शिक्षा हुँदै आजको आधुनिक विश्वविद्यालयसम्म कसरी हाम्रो शिक्षा प्रणालीले उकाली ओह्राली गर्यो भन्ने कुराको एउटा कथा हो नि। शक्ति, राजनीति र चेतनाको सङ्घर्षको कथा।
ठ्याक्कै। हाम्रा स्रोत सामग्रीहरूले यसको एउटा स्पष्ट चित्र कोर्छन्। सुरुमा शिक्षा पूर्ण रूपमा धर्म र दर्शनसँग जोडिएको थियो, तर समयक्रमसँगै जब राज्य सत्ता बलियो हुँदै गयो, शासकहरूले यसलाई आफ्नो स्वार्थ र नियन्त्रणको हतियार बनायो।
नियन्त्रणकै लागि प्रयोग भयो।
हो त नि। अनि धेरै लामो सङ्घर्षपछि मात्र यो एउटा आम नागरिकको अधिकारको रूपमा स्थापित हुन सक्यो नि त। आज हामीले देख्ने यो कक्षा कोठा र सेतो पार्टीको पछाडि निकै लामो श्रृङ्खला छ।
त्यही प्राचीन कालबाटै कुरा सुरु गरौँ न त। हाम्रा स्रोतहरूले त्यसबेला मुख्यतया वैदिक र बौद्ध शिक्षा प्रणाली रहेको देखाउँछन्, होइन र?
हो, वैदिक र बौद्ध दुवै प्रणालीको आफ्नै महत्व थियो।
वैदिक शिक्षा प्रणालीको संरचना नै कस्तो अचम्मको छ भने नि, यसले मानिसको सम्पूर्ण जीवनलाई 25-25 वर्षको चारवटा आश्रममा बाँडिदिएको रहेछ।
ब्रह्मचर्य, गृहस्थ,
वानप्रस्थ र सन्यास। अनि अघि मैले सुरुमै भनेको जस्तै शिक्षा पूरा गरेपछि त्यही अष्टकलश अर्थात् 8वटा कलशले स्नान गराएर स्नातकको उपाधि दिइने चलन।
त्यो एउटा निकै प्रतीकात्मक कुरा थियो।
एकदम। अनि यहाँनिर मलाई सबैभन्दा रोचक लागेको कुरा चाहिँ महिलाहरूको सहभागिता हो। त्यति बेला पनि मैत्रेयी र गार्गी जस्ता विदुषी महिलाहरूको उपस्थिति थियो भनिएको छ नि।
हो, यसले वैदिक कालमा महिलाहरूलाई पनि शिक्षामा पहुँच थियो भन्ने प्रमाणित गर्छ। वेदको अध्ययनपछि सन्यास लिने महिलालाई ब्रह्मवादिनी र गृहस्थाश्रममा प्रवेश गर्नेलाई सद्योवधू भनेर त वर्गीकरणै गरिएको थियो।
ए, छुट्टा छुट्टै नामै थियो।
थियो नि। अर्कोतर्फ बौद्ध शिक्षा प्रणाली अलि फरक संरचनामा चलिरहेको थियो। त्यहाँ प्राकृत र पाली भाषाको प्रयोग हुन्थ्यो। शिक्षा दिने काम विहार र मठहरूमा भिक्षुहरूद्वारा हुन्थ्यो।
त्रिपिटक र जातक जस्ता साहित्य पढाइन्थ्यो क्यारे त्यहाँ।
हो, दुवै प्रणालीको आफ्नै विशिष्टता थियो।
अनि अर्को रोचक कुरा, प्राचीन कालमा उच्च शिक्षाका लागि नेपालीहरू नालन्दा र विक्रमशिला विश्वविद्यालय जाने गर्थे भन्ने तथ्य पनि स्रोतमा छ। यो त भनौँ न आजभोलि विद्यार्थीहरू उच्च शिक्षाका लागि अस्ट्रेलिया वा अमेरिका उडे जस्तै भएन र?
ठ्याक्कै त्यस्तै हो। तत्कालीन समयको स्टडी अब्रोड नै भन्न सकिन्छ यसलाई।
तर यहाँनिर मलाई एउटा कुरा खड्कियो, त्यति बेला यसरी विदेश गएर शिक्षा लिनु के सामान्य मानिसको पहुँचमा थियो त, कि यो पनि निश्चित सम्भ्रान्त वर्गको मात्र घेराभित्र थियो?
यो एकदम महत्त्वपूर्ण प्रश्न हो। यहाँ सबैभन्दा रोचक कुरा के छ भने त्यति बेलाको शिक्षाको मुख्य उद्देश्य नै फरक थियो। आजको जस्तो कुनै कम्पनीमा जागिर खान वा करियर बनाउनका लागि शिक्षा लिइँदैन थियो।
भनेपछि जागिरको लागि थिएन।
अह, थिएन। प्राचीन शिक्षा पूर्ण रूपमा धर्म, नैतिकता र आत्मज्ञानमा आधारित थियो। पछि मल्लकालमा आएर मात्र राजा जयस्थिति मल्लले व्यावसायिक सिप सिकाउने व्यवस्था सुरु गरे।
जातका आधारमा कुन काम गर्ने भनेर तोकिएको थियो क्यारे?
हो, तर शासकहरूको लागि ज्ञान भनेको शक्तिको ठूलो प्रतीक पनि थियो। जस्तै प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए भन्ने कुरा त स्रोतहरूले स्पष्ट पारेकै छन् नि।
15 भाषा। ओहो!
एकजना राजाले यति धेरै भाषाहरू सिक्नु भनेको उनी कति बौद्धिक र शक्तिशाली छन् भनेर समाज र विदेशी पाहुनाहरूलाई देखाउनु पनि थियो। तर आम सर्वसाधारण किसान वा मजदुरका लागि यस्तो उच्च शिक्षा सधैँ पहुँचभन्दा बाहिर नै रह्यो।
त्यो ज्ञान र शक्तिको एकाधिकार मल्लकालमा मात्र सीमित रहेन नि त। जङ्गबहादुर राणाले त यसलाई झनै धारिलो हतियार पो बनाए।
एकदमै। वि सम्मत 1910को कुरा।
1910 आश्विन 27 गते थापाथली दरबारको दाकचोकको भुइँतलामा दरबार स्कुल स्थापना भयो। अंग्रेजी शिक्षा सुरु भयो, जसको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो। तर यसमा एउटा ठूलो विरोधाभास देख्छु म त।
कस्तो विरोधाभास?
हेर्नुहोस् न, एकातिर जङ्गबहादुर युरोप गएर त्यहाँको विकास देखेर आउँछन्, अंग्रेजी शिक्षा सुरु गर्छन्, तर अर्कोतिर त्यो स्कुलको ढोकामा केवल राणा परिवारका छोराहरूलाई मात्र प्रवेश दिइन्छ। सर्वसाधारणलाई त पूर्ण रूपमा निषेध गरिन्छ नि। यदि देशमा शिक्षाको विकास नै गर्नु थिएन भने स्कुल नै किन खोल्नु त?
बाहिरबाट हेर्दा यो साँच्चै विरोधाभासपूर्ण लाग्छ, तर यसको पछाडि निकै गहिरो कूटनीतिक चाल लुकेको थियो।
कस्तो चाल?
जङ्गबहादुर बेलायत गएर आएपछि उनले एउटा कुरा के बुझे भने शक्तिशाली ब्रिटिस साम्राज्यसँग संवाद गर्न, उनीहरूसँग सन्धि सम्झौता गर्न र उनीहरूको चाल बुझ्न आफ्ना सन्ततिहरूले अङ्ग्रेजी जान्नै पर्छ। यो विशुद्ध कूटनीतिक आवश्यकता थियो।
ए, ब्रिटिससँग कुरा गर्न मात्रै?
हो, तर सँगसँगै आन्तरिक नियन्त्रणको डर पनि त्यत्तिकै थियो।
मतलब जनताले पढे भने आफ्नै कुर्सी हल्लिन्छ भन्ने डर।
ठ्याक्कै। यदि सर्वसाधारण जनताले अङ्ग्रेजी शिक्षा पाए, विश्वको इतिहास पढे, भनौँ न फ्रान्सिसी क्रान्ति वा अमेरिकी स्वतन्त्रता संग्रामका कुरा पढे भने उनीहरूले आफ्नै जहानिया शासन विरुद्ध विद्रोह गर्छन् भने शासकहरूलाई राम्ररी थाहा थियो।
भनेपछि हतियार दरबारभित्र त ल्याए, तर त्यसलाई आफ्नै दराजमा चाबी लगाएर राखे।
हो नि। साधारण जनतालाई यो स्कुलको ढोका खोल्न त विक्रम सम्वत 1942सम्म कुर्नु पर्यो। वीर शमशेरको पालामा आएर मात्र दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीलाई प्रवेश दिइयो।
32 वर्षको लामो अन्तराल। 32 वर्षसम्म आम नेपालीहरूले एउटा स्कुलको भवन हेरेर मात्र बस्नु पर्यो जहाँ उनीहरूका आफ्नै छोराछोरी प्रवेश गर्न वञ्चित थिए।
त्यो एक पुस्ता नै शिक्षाविहीन भएर बित्यो भन्दा फरक पर्दैन।
तर वीर शमशेरले सर्वसाधारणलाई खुला गरेपछि पनि शैक्षिक विस्तारले त्यति सजिलै गति लिन सकेको देखिँदैन नि, किनकि हाम्रा स्रोतहरूले लगत्तै दुईजना विपरीत स्वभावका राणा प्रधानमन्त्रीहरूको कथा अगाडि सार्छन्, देव शमशेर र चन्द्र शमशेर।
यी दुई बीचको वैचारिक सङ्घर्ष त कुनै चलचित्रको कथा जत्तिकै रोमाञ्चक छ नि। देव शमशेर, जसले जम्मा 114 दिन मात्र शासन गरे।
जम्मा 114 दिन?
तर शिक्षामा उनको दूरदृष्टि आज सुन्न पनि अचम्म लाग्छ। उनले नेपालभर 300वटा भाषा पाठशाला खोल्ने योजना बनाए। काठमाडौँ उपत्यकामा 50 र बाहिर 100वटा त खोल्न नै भ्याए।
ओहो, त्यो छोटो समयमै?
नामक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक जयपृथ्वी बहादुर सिंहलाई लेख्न लगाएर विद्यार्थीहरूलाई निशुल्क वितरण गरे। विक्रम सम्वत 1958मा गोरखापत्रको प्रकाशन सुरु गरे।
ए, गोरखापत्र पनि उनकै पालामा?
हो नि। महिला शिक्षा र नेपाली भाषालाई यति धेरै जोड दिने देव शमशेरलाई पदबाट हटाइयो र चन्द्र शमशेरले सत्ता हातमा लिए।
यहाँनिर कुरा साँच्चै नै चाखलाग्दो हुन्छ। सत्तामा आउने बित्तिकै चन्द्र शमशेरले ती सबै भाषा पाठशालाहरू किन बन्द गराइदिए त?
किनभने देव शमशेरले जुन भाषा पाठशालाको अवधारणा ल्याएका थिए, त्यो राणा शासनको जग भत्काउने सबैभन्दा ठूलो खतरा थियो। आफ्नै मातृभाषामा आफ्नै परिवेश र समाजको कुरा बुझ्ने गरी शिक्षा दिँदा मानिसहरूमा द्रुत गतिमा सामाजिक र राजनीतिक जागरण आउँछ नि त।
चेतना बढ्छ।
चन्द्र शमशेरले यो कुरा राम्ररी बुझेका थिए। त्यसैले उनले ती पाठशालाहरू बन्द गरेर श्रेष्ठ पाठशालाको नीति ल्याए।
ए, श्रेष्ठ पाठशाला भन्नाले त्यही प्रणाली होइन त जहाँ केवल हिसाब र लेखापढी मात्र सिकाइन्थ्यो, जसलाई हामी 2 पास 4 पास भनेर सुन्थ्यौं?
ठ्याक्कै। यसको संयन्त्र नै नियन्त्रणमा आधारित थियो। श्रेष्ठ पाठशालाको मुख्य उद्देश्य राज्य सञ्चालनका लागि आवश्यक पर्ने तल्लो तहका कर्मचारी अर्थात् कारिन्दा तयार गर्नु थियो।
कारिन्दा मात्रै उत्पादन गर्ने मसिन जस्तो?
हो। अड्डा अदालतमा श्रेष्ठा अर्थात् लेखा राख्न जान्ने, राजस्व उठाउन जान्ने जनशक्ति उत्पादन गर्ने, तर उनीहरूलाई दर्शन, इतिहास, साहित्य वा स्वतन्त्र विचार नदिने।
हिसाब गर्न जान्ने मान्छेले कर उठाउन सक्छ, तर उसले राज्यको अन्याय विरुद्ध प्रश्न गर्न सक्दैन।
एकदम सही भन्नुभयो। यो राणा शासन टिकाइराख्ने अचूक शैक्षिक हतियार थियो।
यो त साँच्चै नै खतरनाक रणनीति रहेछ। एकातिर राज्य चलाउन आवश्यक जनशक्ति पनि पाइने, अर्कोतिर उनीहरूले विद्रोह पनि गर्न नसक्ने। तर यही बिन्दुमा इतिहासको एउटा ठूलो विडम्बना देखिन्छ नि।
कस्तो विडम्बना?
यति अनुदार शासक चन्द्र शमशेर आफैले विक्रम सम्वत 1975मा त्रिचन्द्र कलेज स्थापना गर्नु पर्यो। उनले कलेज खोल्दा मैले आफ्नै खुट्टामा बन्चरो हाने भनेका थिए भन्ने भनाइ त निकै चर्चित छ। यदि उनलाई त्यति धेरै डर थियो भने उनले कलेज खोल्ने जोखिम किन मोले त?
यसको पछाडि तत्कालीन आन्तरिक र बाह्य परिस्थितिको ठूलो दबाव थियो। हेर्नुहोस्, प्रथम विश्वयुद्धपछि विश्वभर आधुनिकता र चेतनाको छाल फैलिरहेको थियो। अर्कोतर्फ नेपालभित्रै पनि दरबारिया र केही पहुँचवालाका छोराहरू उच्च शिक्षाका लागि भारत जान थालेका थिए।
भारतमा त त्यति बेला आन्दोलन चलिरहेको थियो क्यारे?
हो नि, महात्मा गान्धी लगायतको नेतृत्वमा अंग्रेज विरुद्ध स्वतन्त्रता संग्राम चर्किएको थियो। अब चन्द्र शमशेरले के सोचे भने नेपाली विद्यार्थीहरू भारत गएर त्यो क्रान्तिकारी हावा र विद्रोही विचार लिएर नेपाल फर्किनुभन्दा बरु आफ्नै आँखा अगाडि कलेज खोलेर उनीहरूलाई नियन्त्रित रूपमा पढाउनु बेस हुन्छ।
ए, बाहिर गएर आगो लिएर आउनुभन्दा आफ्नै निगरानीमा सानो दियो बाल्न दिने रणनीति?
ठ्याक्कै।
तर उनको त्यो आफ्नै खुट्टामा बन्चरो भन्ने डर त पछि गएर सत्य नै साबित भयो नि।
शिक्षाको स्वभाव नै त्यही हो नि। ज्ञानलाई जतिसुकै पर्खालभित्र थुनेर राख्न खोजे पनि त्यसले आफ्नो बाटो आफै बनाउँछ। त्रिचन्द्र कलेज र पछि खुलेका संस्कृत पाठशालाहरू नै अन्ततः राजनीतिक चेतनाका मुख्य केन्द्र बने।
जयतु संस्कृतमको आन्दोलन।
एकदम। विक्रम सम्वत 2004 सालको जयतु संस्कृतम आन्दोलन यसको ज्वलन्त उदाहरण हो। संस्कृत पढ्ने विद्यार्थीहरूले हामीलाई भूगोल, इतिहास र राजनीतिशास्त्र जस्ता आधुनिक विषयवस्तु पनि पढाउनुपर्छ भनेर सुरु गरेको त्यो आन्दोलनले राणा शासनको जग नै हल्लाइदियो।
जुन शासकले नियन्त्रणका लागि शिक्षा दिए, त्यही शिक्षाले उनीहरूलाई चुनौती दियो।
हो, इतिहासको सबैभन्दा मिठो विडम्बना नै यही हो।
यो व्यक्तिगत सनक र नियन्त्रणबाट सुरु भएको यात्रा बिस्तारै एउटा संस्थागत स्वरूपमा कसरी परिणत भयो भन्ने कुरा विक्रम सम्वत 1990 सालको घटनाक्रमले देखाउँछ। हाम्रा स्रोत सामग्रीहरूका अनुसार विक्रम सम्वत 1990 कार्तिक 16 गते एसएलसी परीक्षा बोर्डको गठन भयो।
हो, दशकौंसम्म नेपाली समाजमा फलामे ढोकाको रूपमा चिनिएको एसएलसीको सुरुवात यहीँबाट भयो।
त्यो पहिलो परीक्षाको तथ्याङ्क पनि कस्तो रोचक छ नि।
त्यो पहिलो एसएलसी परीक्षाको तथ्याङ्कले त तत्कालीन समाजको ऐना नै प्रस्तुत गर्छ। जम्मा 34 जनाले फारम भरेका थिए, तर 33 जना मात्र परीक्षा हलमा उपस्थित भए।
अनि ती एकजना अनुपस्थित को थिइन् नि?
ती 34 जना मध्ये एक मात्र छात्रा थिइन्, सावित्री कुमारी देवी, तर उनी पनि परीक्षामा अनुपस्थित रहिन्। यसले त्यति बेला महिला शिक्षाको अवस्था कति दयनीय थियो भन्ने स्पष्ट पार्छ नि।
सुन्दै कहाली लाग्दो। यो कुराले मलाई अर्कै पाटोतिर सोच्न बाध्य बनाउँछ। सन् 1990 अघि त परीक्षा दिन भारतको पटना पुग्नुपर्ने बाध्यता थियो नि त।
पटना विश्वविद्यालयसँग हाम्रो सम्बन्धन थियो नि त त्यति बेला।
हो, आजको जमानामा हामीलाई आफ्नो घर नजिकैको परीक्षा केन्द्रमा गएर जाँच दिन त कति मानसिक दबाव हुन्छ। एकछिन त्यो समयको कल्पना गरौँ त। महिनौ अगाडि तयारी गरेर बाटोमा अनेक कष्ट सहेर खर्च जुटाएर अर्कै देशको विश्वविद्यालयमा गएर परीक्षा दिनुपर्दा ती विद्यार्थीहरूको अवस्था कस्तो हुन्थ्यो होला?
त्यो साँच्चै नै अकल्पनीय सङ्घर्ष थियो।
यसले त आर्थिक रूपमा सम्पन्न परिवारका सीमित व्यक्तिहरूलाई मात्र शिक्षाको दायरामा राखेको थियो नि।
हो, जब एसएलसी बोर्ड आफ्नै देशमा बन्यो, त्यसले कम्तीमा देशभित्रै एउटा प्रणालीको सुरुवात गर्यो, तर शिक्षामा वास्तविक रूपान्तरण र जनस्तरमा यसको पहुँच भने विषम 2007 सालको प्रजातन्त्र प्राप्तिपछि मात्र सम्भव भएको हो नि त।
क्रान्तिपछिको अवस्था चाहिँ कस्तो थियो त? स्रोतका तथ्याङ्कहरूले के भन्छन्? 104 वर्ष लामो राणा शासनको अन्त्य हुँदा देशको शैक्षिक अवस्था कस्तो रहेछ?
तथ्याङ्कहरू सुन्दा त झनै कहाली लाग्दो अवस्था देखिन्छ। विषम 2007 सालसम्म आइपुग्दा नेपालभर जम्मा 321वटा प्राथमिक विद्यालयहरू थिए।
जम्मा 321वटा नेपालभरि।
नेपालभरि। र साक्षरता दर जम्मा 2% मात्रै थियो।
ओहो, 2% मात्रै?
अझ महिला साक्षरता त 0.7% मात्र थियो। एक शताब्दीभन्दा लामो समयसम्म एउटा देशलाई कसरी अन्धकारमा राखिएको रहेछ भन्ने कुरा यी अङ्कहरूले चिच्याएर भनिरहेका छन्।
2% साक्षरता। यसको अर्थ बाँकी 98% जनतालाई अक्षर चिन्ह पनि दिएको थिएन।
तर 2007 सालपछि भने शिक्षा एउटा विशेषाधिकारबाट सार्वजनिक अधिकारको रूपमा स्थापित हुन थालेको देखिन्छ नि।
एकदम। प्रजातन्त्रसँगै शिक्षा मन्त्रालयको स्थापना भयो, जसको पहिलो मन्त्री नृपजङ्ग राणा बने।
त्यसपछि त विद्यालयहरू खुल्ने लहर नै चल्यो नि। विक्रम सम्वत 2016मा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो र विक्रम सम्वत 2028मा राष्ट्रिय शिक्षा पद्धति योजना, जसलाई NESP पनि भनिन्छ, त्यो लागू भएपछि शिक्षाले एउटा आधुनिक देशव्यापी संरचना पायो।
संस्थागत विकास त भयो, तर हेर्नुस्, जबसम्म सीमान्तीकृत वर्ग र महिलाहरूको पहुँच शिक्षामा पुग्दैन, तबसम्म कुनै पनि समाजको वास्तविक आधुनिकीकरण सुरु हुँदैन। हाम्रा स्रोत सामग्रीहरूमा यस पाटोलाई समेट्ने केही अत्यन्तै प्रेरणादायी ऐतिहासिक नामहरू पनि छन् नि।
ती नामहरू साँच्चै नै महत्त्वपूर्ण छन्, जस्तै बानिरा गिरी, जसले नेपाली साहित्यमा पहिलो पटक विद्यावारिधि अर्थात् PhD गर्नुभयो।
हो, त्यस्तै सुभद्रा दाहाल, जसले नेपाली भाषामा PhD गर्ने पहिलो महिलाको गौरव प्राप्त गर्नुभयो। 33 जना पुरुषले मात्र SLC दिएको समाजबाट उठेर महिलाहरूले विद्यावारिधि गर्नु भनेको सानो छलाङ होइन नि।
पटक्कै होइन। र यसमा मलाई सबैभन्दा छोएको अर्को नाम हो सीता ज्ञावाली। उहाँ दृष्टिविहीन महिला हुनुहुन्थ्यो जसले स्नातकोत्तर तह पूरा गर्नुभयो।
सीता ज्ञावालीको सफलताले त नेपालमा विशेष शिक्षाको महत्व र राज्यको बदलिन्दो दृष्टिकोणलाई प्रष्ट पार्छ।
स्रोतमा 2021 सालको कुरा पनि छ क्यारे?
हो, सन् 2021 फागुनबाट किर्तिपुरको ल्याबोरेटरी स्कुलमा दृष्टिविहीन विद्यार्थीहरूका लागि पठन पाठनको थालनी भएको थियो। यो निकै ठूलो कदम थियो नि। दृष्टिविहीनहरूलाई पनि मूलधाराको शिक्षामा ल्याउने त्यो एकीकृत विद्यालयको सुरुवाती प्रयास थियो।
साँच्चै, जब राज्यले यस्ता विशेष शिक्षालाई प्राथमिकतामा राख्छ, त्यसको अर्थ राज्यले शिक्षालाई केवल कारिन्दा उत्पादन गर्ने मेसिनको रूपमा मात्र हेरिरहेको छैन।
हो नि, समाजका सबै वर्गलाई सशक्त बनाउने माध्यमको रूपमा स्वीकार गर्दैछ भन्ने बुझिन्छ।
साँच्चै, यो पूरा यात्रा हेर्दा हामी कहाँबाट कहाँ आइपुगेका छौँ भन्ने स्पष्ट हुन्छ। रुखको फेदमुनि अष्टकलशले नुहाएर सुरु हुने त्यो सीमित पहुँचको वैदिक शिक्षादेखि जङ्गबहादुरको नियन्त्रित दरबार स्कुल हुँदै देवशमशेर र चन्द्रशमशेर बीचको वैचारिक टकरावसम्म हामीले हेऱ्यौँ।
अनि पटना गएर परीक्षा दिनुपर्ने त्यो कठिन बाध्यतादेखि आजको हजारौं विद्यालय र बहुविश्वविद्यालय प्रणालीसम्म।
हो त नि, शिक्षाले कति धेरै स्वरूप फेरेको छ।
यो इतिहासले हामीलाई सिकाउने मुख्य कुरा नै यही हो नि। आज हामीले सहजै प्राप्त गरिरहेको शिक्षा, गाउँ-गाउँमा पुगेका विद्यालयहरू वा सजिलै दिइने परीक्षाहरू एक शताब्दी अघिसम्म कति दुर्लभ थिए भन्ने कुरा।
साँच्चै हो।
यो केवल किताब, कापी र कलमको मात्र कुरा थिएन। यो त अधिकार, चेतना र राजनीतिक सङ्घर्षको लामो लडाईँ पो थियो त। हामीले वर्तमान शिक्षा प्रणालीको महत्व तब मात्र गहिरोसँग बुझ्न सक्छौं जब हामीले यसको पछाडिको इतिहास र सङ्घर्षलाई बुझ्छौं।
हो नि, आज हामी ओहो भोलि जाँच छ कति गाह्रो भनेर सहजै गुनासो गर्छौं, तर 100 वर्ष अघि हाम्रा पुर्खाहरूका लागि त्यो जाँच दिन पाउनु, अक्षर चिन्न पाउनु नै एउटा ठूलो क्रान्ति थियो।
राज्यको आँखा छलेर शिक्षामा पहुँच बनाउनु नै एउटा विद्रोही कदम थियो।
एकदम। अब आइन्दा जब हामी हाम्रो टोलको कुनै सरकारी विद्यालय वा कलेजको बाटो हिँड्छौं, तब त्यो सिमेन्ट र इँटाको भवन मात्र नदेखेर त्यसको पछाडिको सयौं वर्ष लामो सङ्घर्षलाई पनि पक्कै सम्झिनेछौँ।
त्यही क्रान्ति र इतिहासलाई सम्झँदै म यो छलफलको अन्त्यमा एउटा वैचारिक प्रश्न छोड्न चाहन्छु। एउटा सम्भावनाको कल्पना गरौँ न त।
कस्तो सम्भावना?
यदि विक्रम सम्वत 1958मा देव शमशेरलाई जम्मा 114 दिनमै पदबाट नहटाइएको भए र उनले योजना बनाएका ती 300 भाषा पाठशाला र निशुल्क शिक्षाको नीति निरन्तर चलेको भए आज नेपालको साक्षरता दर, हाम्रो समाजको चेतनाको स्तर र विश्व सामु हाम्रो स्थिति कुन बिन्दुमा हुन्थ्यो होला?
उफ, एउटा शासकको सनकले बन्द गरिदिएको त्यो ढोकाले हाम्रो देशलाई कति दशक पछाडि धकेल्यो होला। यो यस्तो प्रश्न हो जसले हामी सबैलाई लामो समयसम्म घोत लिन बाध्य बनाउँछ।
साँच्चै नै।
यही विचारणीय प्रश्नका साथ आजको यो गहिरो अध्ययनलाई हामी यहीँ विश्राम दिन्छौँ। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।